अब हामीले जुन हिजो प्रोफेसन गर्दै थियौँ त्यो आज पनि त्यही प्रोफेसनमा छु। अरू त्यस्तो चेन्ज भन्ने त्यस्तो चाहिँ केही छैन। अस्ति मैले बिबिएस थर्ड इयरमा ट्याक्स पढाउँथेँ, विद्यार्थीहरू तपाईँको मकै खाँदै थिएँ, यस्तोमा पनि ट्याक्स लाग्छ भन्दा लाग्छ भनेर मैले एउटा यस्तै के वर्ड बोलेको थिएँ। बोलेको त्यही चिजलाई नै तपाईँको चाहिँ विद्यार्थीले त्यो तपाईँको एउटा भिडियो बनाएर गरेको लगभग 18,000 चाहिँ मान्छे भ्युवर्स चाहिँ भएको पाएँ। तपाईँहरू जस्तै विद्यार्थीहरूले चाहिँ फलानु सरसँग नपढे त मान्छे पासै हुँदैन, यो सरसँग पढ्ने मान्छे 100% पास हुन्छ भनेको त्यो तपाईँको कमेन्टहरू देख्दा पनि जिन्दगीमा के कमाएँ भन्दा त्यो चिज कमाएँ जस्तो लाग्दो रहेछ। अब जो मान्छेले अहिले मिडियामा छैन, सोसियल मिडियामा छैन, उसले केही पनि सिक्दैन।
नमस्कार, टिकटक कुराकानीमा हजुरहरूलाई स्वागत छ र हजुरहरूको साथमै छु म ज्योत्सना सिमखडा। यदि टिकटक बनाउँदै हुनुहुन्छ र टिकटकसँगै रमेर कुनै क्रिएटिभ भिडियो बनाउँदै हुनुहुन्छ भने अहिले हजुरहरूको लागि एउटा सुवर्ण अवसर आइसकेको छ। शिखर टिकटक स्टार.कममा गएर हजुरहरूले आफ्नो क्रिएटिभ भिडियो अपलोड गर्नुहोला र यस टिकटक स्टार रियालिटी सोमा भाग लिनुहोला र नेपालकै पहिलो टिकटक स्टार बन्न सक्नुहुनेछ। र हजुरहरूले टिकटकलाई कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ र टिकटक स्टार रियालिटी सोको बारेमा कतिको एक्साइटेड हुनुहुन्छ भनेर बुझ्नलाई आज हामी स्वाति सदन कलेजमा आइसकेका छौँ र यस कलेजमा प्राध्यापकको रूपमा हामी Gyanendra GD sir, sorry sir full form भनिदिनुहोस् न सर।
ज्ञानेन्द्र दवाडी भनौँ बढी, अझ जिडी सर पनि सोधा,
ज्ञानेन्द्र दवाडी सर, जिडी सर भनेर हामीले पहिला म चाहिँ यही कलेजमा पढेको र यो उहाँ चाहिँ एकदमै फेमस हुनुहुन्थ्यो, हाम्रो एकाउन्ट सर हुनुहुन्छ र हामीले जिडी सर जिडी सर भनेर एकाउन्ट पढाउनुहुन्छ, ट्याक्स पढाउनुहुन्छ र हाम्रो एकदमै प्रिय सर हुनुहुन्थ्यो।
एकाउन्ट र ट्याक्स पनि सोधा है।
सर केमा व्यस्त हुनुहुन्छ अहिले?
यति बेला त त्यही आफ्नै कर्म नै हो, कलेजको चाहिँ आफ्नै नियमित काम छ। कलेजमा बिहानको समय बिहान 4:30 बजी उठ्छु, त्यसपछि तपाईँको 5:30 बजीतिर कलेज आइपुग्छु। कलेजमा 3 पिरियड लगातार ब्याचलरमा पढाउँछु एकाउन्ट र ट्याक्स, त्यसपछि केही समय बाहिरतिर पनि पढाउँछु, अनि दिउँसो फेरि यहीँ कलेजको केही प्रशासनिक काम हेर्छु, अनि त्यसपछि फेरि बेलुका भएपछि बाहिरतिर कुनै माथिल्लो लेभलका क्लासहरू छन् ती क्लासहरू लिने। दिनचर्या यसरी नै बितिरहेछ हाम्रो अब जिन्दगी, त्यही नै हो जसमा अब हामीले जुन हिजो प्रोफेसन गर्दै थियौँ त्यो आज पनि त्यही प्रोफेसनमा छु। अरू त्यस्तो चेन्ज भन्ने त्यस्तो चाहिँ केही छैन।
व्यस्त समयमा सोसल मिडिया, टिकटक कतिको युज गर्नुहुन्छ?
अब यस्तो हो, व्यस्त समयमा तपाईँको टिकटकहरू सोसियल मिडियाहरू त अभियसली अब यो अहिलेको चाहिँ तपाईँको 21st सेन्चुरीमा एउटा हामी पनि एउटा युवा जवानै भनौँ होइन, त्यो लेभलको मान्छेले सोसियल मिडिया नचलाउने, टिकटक नहेर्ने भन्ने त कोही पनि रहेन। अहिले त हुँदा हुँदा कस्तो पनि पाएँ एक दिन मैले भने सानो सेयर गरिहालौँ। अस्ति मैले बिबिएस थर्ड इयरमा ट्याक्स पढाउँथेँ, विद्यार्थीहरू तपाईँको मकै खाँदै थिएँ, यस्तोमा पनि ट्याक्स लाग्छ भन्दा लाग्छ भनेर मैले एउटा यस्तै के वर्ड बोलेको थिएँ। बोलेको त्यही चिजलाई नै तपाईँको चाहिँ विद्यार्थीले त्यो तपाईँको एउटा भिडियो बनाएर गरेको लगभग 18,000 चाहिँ मान्छे भ्युवर्स चाहिँ भएको पाएँ मैले पाएँ। र त्यसमा पनि तपाईँहरू जस्तै विद्यार्थीहरूले चाहिँ फलानु सरसँग नपढे त मान्छे पासै हुँदैन, यो सरसँग पढ्ने मान्छे 100% पास हुन्छ भनेको त्यो तपाईँको कमेन्टहरू देख्दा पनि जिन्दगीमा के कमाएँ भन्दा त्यो चिज कमाएँ जस्तो लाग्दो रहेछ।
हजुर हजुर।
एकदमै
टिकटकसँग भनेपछि सर भाइरल हुनुहुन्छ टिकटकमा पनि।
होइन, टिकटकमा त्यस्तो भाइरल भनेर छैन। बिचको लकडाउन समयमा चाहिँ केही किताब लेख्दै गर्दाखेरि अनि घरमा चाहिँ मिसेसले चाहिँ अनि टिकटक बनाउनु पऱ्यो भने एक दुईवटा टिकटक पनि बनाएँ।
हजुर
तर आफू एक्टर होइन, तर आफू चाहिँ एउटा पढाउने प्रोफेसनमा चाहिँ बढी म्याच हुँदो रहेछ जस्तो चाहिँ लाग्यो।
हजुर
तर जे भए पनि तपाईँको टिकटक हेर्ने, अब फेसबुक चलाउने, सोसियल मिडियामा चाहिँ अप टु डेट नै छु। त्यसमा जस्तो विद्यार्थी भाइ बहिनीहरूको धेरैको हेर्छु, अबदेखि म ज्योत्सनाको पनि फलो गर्छु एकदम।
हजुर। सर टिकटकले कतिको रिफ्रेसमेन्ट दिइरहेछ, के के चेन्जेस ल्याइरहेछ?
एकदमै। अब यो के रहेछ भने अहिलेको अहिले मैले भनिसकेँ, अब जो मान्छेले अहिले मिडियामा छैन, सोसियल मिडियामा छैन, उसले केही पनि सिक्दैन। अब अहिले जस्तो मान्ने हामी त म्यानेजमेन्टको स्टुडेन्ट, हामी त्यही चिज सिक्छौँ, त्यही चिज सिकाउँछौँ। अब हर चिज हेर्दा पनि देख्छु क्या मैले बेलामा कहाँ टिकटकमा अहिले तपाईँको चाहिँ सामान्य रूपमा सेयर बजारका केही दुई चार चाहिँ के अरे विश्लेषकहरूले भनेका कुरा नि सेयर बजार त्यो टिकटकबाटै जान्न पाइने, अब केही चिज थाहा नभएको कुरा टिकटकबाट थाहा पाउने।
एकदमै।
एउटा म रिसेन्टली एउटा सानो उदाहरण, मलाई त्यो ग्यासको त्यो के अरे त्यो लक ओपन गर्न आउँथेन, हेर्नु है यसरी तान्यो, कोही बेलामा चाहिँ तपाईँको चाहिँ त्यो धागो चोडिने। एकचोटि मैले त्यो कोही बेलामा मान्छेलाई एक्सिडेन्टली तपाईँको टिकटक के अरे हेरेको त त्यो तपाईँको चाहिँ ओपन गरेर यति इजी वे रहेछ, मैले त्योबाट त्यो चिज सिकेँ। ल हेर्नुहोस् त, त्यो पनि त नलेज रहेछ नि, यति धेरै कुराहरू नलेज छ, मान्छेले आफूले गरेका एक्सपिरियन्सका कुराहरू धेरै कुराहरू छन्, टिकटकको धेरै कुराहरू पोजिटिभ छन्।
हजुर
अब त्यसलाई हामीले कसरी लिने भन्ने कुरा त आफैले लिने हो।
हजुर
अब अन्य कुराहरू त अब मान्छेलाई मनोरञ्जन चाहिन्छ, एउटा मनोरञ्जनको साधन पनि भएको छ। र अर्को चाहिँ अहिले के भन्दा 3 करोडभन्दा बेसी नेपालीहरू सबैलाई एउटा चाहिँ टिकटकले के बनायो, सबैलाई सेलिब्रिटी, सबैलाई स्टार चाहिँ बनायो जसमा बहिनी।
हजुर हजुर
यो चाहिँ राम्रै पक्ष हो है, सबैलाई एक्टिङ गर्न चाहिँ सिकायो, एक्सपोजर बन्न चाहिँ सिकायो, त्यो राम्रो पक्ष हो।
हजुर हजुर। हजुरले पनि एक्टिङ गर्नुभएको छ भनेर भन्नुभयो टिकटकमा लकडाउनको टाइममा, त्यो एक्सपिरियन्स हामीलाई सुनाइदिनुहोस् न।
होइन, मैले चाहिँ त्यस्तो चाहिँ एक्टिङ भनेर होइन, यस्तो भयो।
त्यो चाहिँ तपाईँको के भन्दाखेरि म्याडमले यो दुईवटा टिकटक बनाउँ भन्दाखेरि म्याडमलाई मैले साथ दिएको मात्रै, म एक्टर होइन भनिसकेँ मैले, म त्यस्तो चाहिँ एक्टर त होइन, तर भए पनि जे जानिएछ त्यो अब आफूले गरेको चाहिँ त्यो सिक्ने नै हो। अब त्यो कसैबाट सिकेर आफूले गर्दाखेरि यसमा यो हुन्छ भनेर त्यसलाई गर्न खोज्ने मात्रै हो। तर हामी एज ए एक्टर होइन, हामी एउटा प्रोफेसनल लाइनमा छौँ यही फिल्डमै।
कस्तो कस्तो महसुस भयो, के के सिक्नुभयो त्यो फर्स्ट टाइम एक्टिङ गर्दा त्यो टिकटकमा?
होइन। अब यस्तो हुँदो रहेछ जोसना, कस्तो हुँदो रहेछ भने मैले पनि एक दुईचोटि सायद तिमीहरूको क्लासभन्दा पहिला पनि एउटा यस्तै हामीले क्लासमा एउटा भिडियो बनाएको थियौँ। अघि पछि बोल्न जति सजिलो छ, जसरी यही क्यामेरा अगाडि फेस भएर बोल्ने कुरा अलिकति मान्छेलाई फरक हुँदो रहेछ, मनमा धक्क आउने कि मैले के बोल्छु कि के गर्छु, भोलि यो बोल्दा त तपाईँ कहीँ अलिकति इरर भयो भने त सोसियल मिडियामा जाँदा फलानाले गल्ती बोल्यो भन्ने हुन्छ नि होइन।
हजुर हजुर।
त्यही भएर अलिकति बढी संयमी बनाउने र अलिकति बढी आफूलाई झन् बढी के अरे चाहिँ के अरे मच्योर बनाउँछ कि अथवा केही चिज बोल्दाखेरि विचार गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै सिकाउँदो रहेछ। त्यही भएर क्यामेरामा फेस गर्दाखेरि प्रायः धेरै चिजहरू हाम्रा कुनै नेताहरूले बोल्दै जाँदा चिप्लेर कोही इन्टरभ्यूबाट उठेर गएको कारण के भन्दा हामीले क्यामेरामा कसरी फेस गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी पहिले प्रि प्लानिङ हुने र प्लस अनि तपाईँको गर्दा चाहिँ अघि पछि नर्मल बोल्दा र क्यामेरामा फेस गर्दा अलिकति फरक त हुँदो रहेछ।
कतिवटा रिटेक लिनुभएछ
अहिलेसम्म यस्तो एकदमै त्यो फर्स्ट टाइम नै थियो।
त्यो फर्स्ट टाइम बनाउँदा चाहिँ?
त्यसपछि तपाईँले त्यो गर्दै जाँदाखेरि 3-4 पटक त लाग्यो क्या, त्यो लाग्यो किनभने हामी त्यो थिएनौँ, प्रोफेसनल थिएनौँ।
हजुर हजुर।
तर त्यो बनाउँदाखेरि अब त्यो भयो। अहिले चाहिँ मैले त्यो कम मेरो आफ्नो प्रोफेसनले गर्दा व्यस्त भएर त्यो छैन। कोही कोही बेला म्याडमले चाहिँ आफ्नो तरिकाले बनाउनुहुन्छ, मैले त्यस्तै तरिकाले लाइक के अरे तपाईँको फलो गर्ने कुराहरू मैले अघि नै भनिसकेँ। अब म जोसनाको पनि फलो गर्छु, अन्य पनि फलो गर्छु, मेरो विद्यार्थीहरू त राम्रो कुरा छ।
हजुरको आइडी भनिदिनुहोस् न, हामी सबै दर्शकवृन्दहरूले हजुरको आइडी फलो गर्नेछौँ।
मेरो त के अरे फेसबुकमा ज्ञानेन्द्र दवाडी नै छ होइन।
हजुर, टिकटकमा के छ होला?
टिकटकमा त मेरो त्यस्तो छैन, मेरो मिसेसकै छ, मेरो आफ्नै पर्सनल आइडी छैन।
हजुर, हजुरको म्यामको? हजुर
अब त्यस्तो बनाएँ भने म हजुरलाई चाहिँ पहिला चाहिँ हजुरको फलो गर्छु, अनि त्यसपछि त्यहाँबाट अगाडि त्यही अनुसारको सेयरिङ गरौँला।
हजुर हजुर, स्योर। फ्यामिलीमा हजुरले कतिको टिकटक बनाइदिनुहुन्छ हजुरको म्यामको, होइन, के छ एक्सपिरियन्स?
यस्तो म्यामको चाहिँ के छ भने हजुरको जस्तो म अलिकति नभ्याउने र कोही कोही बेलामा म्यामले चाहिँ म टिकटक बनाउँछु भन्दाखेरि म के अरे चाहिँ क्यामराम्यानको मात्रै काम गर्छु, के अरे चाहिँ कोही बेला म्याडमले बनाउँछु के अरे भन्नुहुन्छ, अब बनाउनुहुन्छ।
हजुर
त्यो हुँदाखेरि कोही कोही बेलामा अब तपाईँको चाहिँ रमाउँदाखेरि परिवारले रमाइलो गरिरहेको ठाउँमा आफू पनि रमाउन सिक्न पर्ने रहेछ। त्यो नभए त ह्युमन लाइफै भएन, पारिवारिक फ्यामिली लाइफ पनि भएन। त्यो हुँदाखेरि मैले जो फलो गर्ने र उनलाई सपोर्ट गर्ने काम गर्छु।
हजुर हजुर। टिकटक बनाउँदै गर्दा होइन, हस्बेन्ड वाइफले बनाउँदै गर्दा फेरि फेरि लभ परिरहेको जस्तो फिल भयो भएन सर?
हजुर, एकदमै कस्तो राम्रो प्रश्न आयो जसमा मेरो जिन्दगी प्रश्न आयो। म पनि आफू लभ म्यारेज नै गरेको, किन भन्दाखेरि मेरो मिसेस पनि तपाईँ यही प्रोफेसनमा हुनुहुन्थ्यो।
हजुर
उहाँ चाहिँ एज अ साइन्सको स्टुडेन्ट, म म्यानेजमेन्टको स्टुडेन्ट। हामी साइन्स र म्यानेजमेन्टको तपाईँको चाहिँ कसरी केमिस्ट्री मिल्यो त्यहाँ पनि एउटा प्रश्न थियो होइन। त्यो तरिकाले गर्दै जाँदाखेरि तर फेरि टिकटक बनाउँदा अनि तपाईँको विभिन्न अब चाहिँ तपाईँको गीतहरूमा हामीले एक्टिङ गर्दै गर्दा चाहिँ त्यो हिजो बालापनको उमेर जस्तै भर्खर टिनेजरको जस्तै त्यो फिलिङ चाहिँ आउँदो रहेछ। र झन् अझै पनि प्रगाढ माया एकदम फ्यामिली लाइफमा श्रीमान श्रीमती बिचमा चाहिँ अझ बढी ट्रस्ट हुन सक्ने एउटा लेभलको इन्भाइरोमेन्ट चाहिँ क्रिएट हुँदो रहेछ। त्यही भएर म चाहिँ एक किसिमले भन्दा टिकटकको एउटा लेभलको फ्यान जस्तै क्या, अब क्या चाहिँ एकदमै पोजिटिभ रूपमै लिएको छु मैले चाहिँ।
हजुर। टिकटकमा चाहिँ केही चेन्जेसहरू ल्याउनु पऱ्यो भने हजुरलाई के के ल्याउनु पर्छ जस्तो लाग्छ?
अब यस्तो छ तपाईँको कस्तो राम्रो चिज, अब केही चिजहरू तपाईँले भने जस्तै कुनै विकृतिका कुराहरू चाहिने नचाहिने कुराहरू अलिकति भर्गल टाइपका वर्डहरू आएर पनि कहीँ कहीँ टिकटकमा आएको देखिन्छ। त्यो चिज चाहिँ अब किन भन्दा सोसियल मिडियामा जाँदाखेरि आफ्नो पहिचान आफ्नो कुन लेभलको छु भनेर पहिचान देखाउने चिज हो होइन।
हजुर
त्यही भएर सोसियल मिडियामा बोल्दाखेरि पहिला विचार पुर्याउनु पऱ्यो। र अब अलिकति सामाजिक तपाईँको चाहिँ सामाजिक रूपमा के अरे चाहिँ सोसाइटीमा पनि अलिकति राम्रा कुराले यसले कति राम्रो प्रभाव पारेको त्यतातिर चाहिँ गइदिए धेरै राम्रो। अहिले मैले भनिसकेँ नि जस्तो राम्रा राम्रा कुराहरू अब हामीलाई म्यानेजमेन्ट, म त प्रायः म्यानेजमेन्ट स्टुडेन्टहरू सेयर बजारसँग रिलेटेड आएका कुराहरू, फाइनेन्सियल कुराहरू आएका कुराहरू, राज्यका विभिन्न अर्थतन्त्रका कुराहरू रिलेटेड इन्फर्मेसन यति राम्रा कुराहरू पाइन्छ। कहीँ कुराहरू थाहा नभएका कुराहरू पनि टिकटकबाट थाहा पाइन्छ। त्यो चिजहरू चाहिँ राम्रा पक्ष छन्। तर त्यसमा केही चिजहरू आफूले आफ्नो लेभल कुन हो भनेर पहिचान गर्नलाई मान्छेले आफ्नो सोचेर म सामाजिक रूपमा कुन लेभलको प्राणी बन्ने, कुन लेभलको मान्छे बन्ने भन्ने कुरो पहिचान गर्दै मात्रै पुग्छ। अब त्यो त अब कसैले कुन टाइपको टिकटक बनाउँछ त्यसलाई गरेर तिमी हामीले गएर कन्ट्रोल गर्न सक्दैनौँ। तर हाम्रो काम भनेको हजुरको के हो भन्दाखेरि हाम्रो काम सकेसम्म राम्रो कुरालाई एक्सेप्ट गर्ने नै हो।
एकदमै। जुन यो टिकटक आउनुभन्दा अगाडि र पछाडि सोसाइटीमा चाहिँ कस्तो के फरक पाइरहनु भएको छ र नेक्स्ट 5 इयर्समा चाहिँ कुन दिशातर्फ जानुपर्छ?
अब यस्तो रहेछ के अरे चाहिँ हजुरको टिकटक आउनुभन्दा अगाडि टेन्टेटिभली मान्छेहरू धेरै एक्सपोजर टाइप थिएन, तर अहिलेको दुनियाँमा के छ, जो एक्सपोजर छ उसैले नै गरी खाने के अरे इन्भाइरोमेन्ट बन्दैछ। अहिलेको तपाईँ ग्लोबलाइजेसनले के भन्छ भने जो एक्सपोजर छ, जसले अलिकति आफ्नो भएका कुराहरू प्रस्तुतिकरण राम्रो गर्न सक्छ, उनै तपाईँको के अरे चाहिँ एउटा लेभलको सफल प्राणी गनिन्छ। त्यसको लागि पनि के भन्दा टिकटकले सब अहिले मैले भनिसकेँ, हामी 3 करोडभन्दा बढी नेपाली नै सबै एक्टर बनाइसक्यौँ। एक्टर बनाउनु मतलब सबैले त्यो फिल्मै खेल्नुपर्छ भन्ने छैन होइन।
एकदमै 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 त्यो
अब त्यो चिजले त के हो भन्दाखेरि हामीलाई त के भन्दा कमसेकम अरूसँग बोल्न सक्ने स्किल डेभलप गऱ्यौँ होइन।
एकदमै हजुर
हामी मिडियादेखि मात्रै पहिला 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 हामी कलेज पढ्दाखेरि मिडियाको मान्छेहरू आएर चाहिँ तपाईँको माइक्रोफोन अगाडि के अरे चाहिँ त्यसमा हामी भाग्थ्यौँ। तर अहिले के भयो भन्दा मान्छे आफै एक्टर बनेपछि त अब झन् मान्छेहरू त के भन्दा मिडियालाई बढी फलो गर्ने भए।
हजुर हजुर
अब मिडियालाई फलो गर्दाखेरि त्यसका एडभान्टेज र डिसएडभान्टेज पक्ष त भइहाल्छन्। अब त्यसलाई कसरी लिने भन्ने कुराहरू अब चाहिँ आफैले जान्ने कुरा हो। तर अबको 5 वर्ष पछाडि यसलाई केही राज्यको संयन्त्रबाट पनि केही कन्ट्रोल चाहिँ भनेको मतलब के अरे चाहिँ अलिक उशृङ्खल भड्काउ तरिकाको नगइकन जुन अहिले एउटा एउटा लेभलमा छ, जस मैले देख्छु टिकटकमा 90% चाहिँ एडभान्टेज पछि छ भने त्यो 10% डिसएडभान्टेजहरूलाई पनि केही के अरे चाहिँ त्यसलाई मिनिमाइज गर्दै जाने हो भने अब सोसियल मिडिया अगाडि नबढेसम्म, तपाईँ एक्सपोजर नबनेसम्म दुनियाँ चल्दै चल्दैन।
हो, सेन्सर अलिकति हजुर
अब त्यसलाई त अरू कुनै विकल्पै छैन।
हजुर। टिकटकबाट धेरै नयाँ नयाँ स्टारहरू, नवकलाकारहरू जन्मिरहनु भएको छ, सिङ्गरहरू आइरहनु भएको छ, यसलाई कसरी हेरिरहनु भएको छ?
हजुर हजुर। अब यस्तो हो, अब हजुरले अहिले भने जस्तै अब हाम्रो के हो भन्दा दुनियाँमा मान्छेलाई आफ्नो इच्छा हुन्छन्। मलाई अब के लाग्छ कोही बेला म पढाउने जन्मेँ कि मेरो प्रोफेसन नै यो जस्तो लाग्छ। कुनै मिडियाकर्मी साथीहरूलाई के लाग्छ, मेरो प्रोफेसन नै मेरो जिन्दगी भनेकै मेरो यो मिडिया हो भन्ने लाग्छ। कसैलाई चाहिँ तपाईँको चाहिँ भोलि हिजो एउटा राम्रो प्लेटफर्म नपाएको ठाउँमा अब आफैले एउटा टिकटकबाट चाहिँ तपाईँको दुई चार चाहिँ आफूले भिडियोहरू अपलोड गरेर अनि तपाईँले त्यसलाई फलो गरेर ऊ स्टार बन्छ भने उसँग त्यो खुबी हो, त्यो हिजो दबेको खुबी कहीँ न कहीँबाट चाहिँ तपाईँको चाहिँ विस्फोटन हुन परेको थियो। तपाईँ एउटा टिकटकले त उहाँलाई विस्फोट बनाएर त्यो लेभलमा स्टार बनाइदियो, त्यो त राम्रो पक्ष हो। त्यो त के भन्दाखेरि अब उहाँभित्रको प्रतिभालाई बाहिर ल्याउने गर्ने माध्यम एउटा माध्यम को बनिदियो भन्दा के अरे टिकटक बन्यो, यो त राम्रो पक्ष हो नि।
हजुर हजुर। अहिले रियालिटी सो पनि आउँदैछ, शिखर टिकटक स्टार रियालिटी सो, जसमा चाहिँ सबै युजरहरू आएर चाहिँ यसमा पार्टिसिपेट गर्न सक्नुहुनेछ। फर्म्स खुलिसकेको छ, shikhar-tiktokstar.com गएर चाहिँ उहाँले आफ्नो फर्महरू अपलोड, भिडियोहरू अपलोड गर्नुपर्नेछ। हजुरलाई टिकटक यो जुन reality show as a whole कस्तो लाग्छ, के लाग्छ, कतिको मनपर्छ?
अब अघि नै मैले भनिसकेँ, यो के हो भन्दाखेरि हामी यो लेभलका चाहिँ के अरे चाहिँ जुन के अरे चाहिँ 21औँ सेन्चुरीमा जुन हामी मानिसहरू छौँ, हामीलाई के लाग्छ भन्दा सबैलाई आफू चाहिँ अगाडि आउँ, ओ दुनियाँभन्दा म अलिकति फरक हुँ भन्ने लाग्छ। तर यो टिकटकले के भन्दा के अरे अघि नै मैले भनिसकेँ, भित्र लुकेका प्रतिभाहरूलाई पनि बाहिर ल्याउने र आफूले जुन जानेको चाहिँ तपाईँको प्रस्तुतिहरू यो रियालिटी सोमा प्रस्तुत गर्नु भनेको मतलब नयाँ स्टारमाथि स्टार जन्माउने हो। जो मान्छेले नयाँ स्टारमाथि स्टार बन्दै जान्छ उसका हर चिजहरू अगाडि बढ्दै जान्छन्, उसका इन्कमका सोर्सहरूदेखि लिएर ऊ आफ्नो चाहिँ समाजमा हेर्ने, उसलाई हेर्ने चाहिँ एउटा आफ्नो आइडेन्टिफिकेसन सबै चिज अगाडि बढ्छ। यो कुरालाई त तपाईँ हामी सम्पूर्ण मिडियाकर्मी, हामी एउटा यो प्राध्यापन फिल्डमा लाग्ने सबै साथीहरू सबैले सपोर्ट गर्नुपर्छ। यसको लागि एसएस कलेजले एज अ व्यक्तिगत तर्फबाट मैले सहयोग गर्ने कुराहरूमा हामी 100% सहयोग गर्छौँ।
हजुर, जो नवकलाकारहरू हुनुहुन्छ, भर्खरै सिङ्गिङमा लाग्नुभएको अथवा जो क्रिएटिभिटीमा लाग्नुभएको हुनुहुन्छ, उहाँहरूलाई केही टिप्स र हजुरको तर्फबाट प्रेरणाको केही शब्दहरू भनिदिनुहोस् न।
हस्, धन्यवाद। अब तर हामीले अब म अहिले नै भनिसकेँ, मैले अलिकति मेरो फरक जेन्डर भएको कारणले गर्दाखेरि मैले उहाँहरूलाई दिने भने त के भन्दा आफ्नो काममा जहिले पनि के अरे जिन्दगीमा दुईवटा चिजलाई कहिले पनि नभुल्नु, एउटा आफ्नो अनुशासन र आफ्नो एउटा डेडिकेसन। मेरो डेडिकेसन के हो, म कहाँ पुग्ने हो, त्यो लक्ष्य भन्छ नि होइन, त्यो लक्ष्यमा पुग्नको लागि मैले के गर्नुपर्छ र त्यस पछाडि मेरो अनुशासन, मेरो कर्म के हो, त्यसलाई नबोल्ने भने कोही पनि मान्छे फेलियर हुँदैन। मान्छे सक्सेस हुनको लागि नै के चाहिन्छ, एउटा लगनशील हुनु पर्यो र अर्को अनुशासित बन्नु पर्यो। अनुशासन भनेको जिन्दगीको गहना हो। आज कुनै पनि एउटा प्रोफेसनमा मान्छे जति माथि पुग्छ त्यो मान्छेसँग अनुशासन भएन भने मान्छे अगाडि बढ्दैन। र जो नवप्रवेशी कलाकारहरू हुनुहुन्छ या टिकटक स्टारमा चाहिँ तपाईँको चाहिँ यो पार्टिसिपेट हुनुहुन्छ, उहाँहरू एउटा कुरा के भन्दा लगनशील र अनुशासन, यो दुईवटा चिजलाई चाहिँ सधैँ अगाडि लिएर बडकडाहट गरेर राख्नु होला, उहाँहरूको भविष्य सधैँ उज्जवल हुन्छ।
हाम्रो सरले भन्नुभएको जस्तै सम्पूर्ण यो जुन टिकटक स्टार कम्पिटिसनमा आइरहनु भएको छ सबैजना चाहिँ एकदम डिसिप्लिन प्लस एकदमै मोटिभेटेड हुनु होला है। कम्पिटिसन पनि टफ हुँदैछ, सबैजना आइरहनु भएको छ। So thank you so much हजुरको शुभेच्छाको लागि।
हस् हस्,
अन्त्यमा हामीले हजुरलाई सोध्न छुट्याएका र हजुरले हामीलाई भन्नुपर्ने चिजहरू हामीलाई भनिदिनुहोस् न।
धन्यवाद। के अरे चाहिँ अब मैले त अघि नै भनिसकेँ, ज्योत्सना बहिनी एक किसिमको मेरो विद्यार्थी पनि, अहिले म उहाँलाई अहिले मैले फरक प्रोफेसनमा देखेको थिएँ, आज एउटा लेभलको मिडियाकर्मी बन्नुभएछ, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँ अगाडि बढ्नुहोस्, अझ अझ राम्रो प्रगति गर्नुहोस् र मेरो तर्फबाट सधैँ तपाईँलाई शुभेच्छा छ।
र यो लेभलको जुन एउटा क्रिएसन तपाईँले नयाँ क्रिएट के अरे चाहिँ एउटा क्रिएट गर्नुभएको छ प्रोग्रामको, अहिले टिकटक स्टार भनेर जुन आयो, यो प्रोग्रामको उत्तरोत्तरको प्रगतिको कामना गर्छु। र अन्य कुराहरू त के छ र पछि अब केही देखिएछ केही भनेछ भने तपाईँहरूका चाहिँ फेसबुक पेजमा गएर तपाईँ के अरे टिकटकको पेजमा गएर पनि लाइक कमेन्टहरू सेयर गर्ने कुराहरू गरौँला। यति तपाईँहरूले एउटा मौका दिनुभयो, यो के अरे यो मौकालाई पनि मैले एकदमै तपाईँ आत्मसात ग्रहण गरेको छु। हस्, धन्यवाद।
हामीलाई हजुरको अमूल्य समय दिनुभयो, thank you so much sir.
एकदम धन्यवाद। हस्।